अब तपाईले इन्टरनेट बिना नै तपाईले टिकटक चलाउन सक्नुहुन्छ। तपाईले चाहिँ यो सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। इन्टरनेट बिना नै तपाईले टिकटक चलाउने तरिका तपाईहरु माझमा सिकाउँदैछु। यो कुनै फेक होइन, तपाईहरुले चाहिँ अन्तिमसम्म हेर्नुहोला, तपाईहरुले क्लियरली बुझ्नुहुनेछ। र त्यसको लागि तपाईहरुले चाहिँ टिकटक एपलाई चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि चाहिँ तल प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईहरु यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि थ्री डटमा चाहिँ क्लिक गर्नुहोला र त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। स्क्रल डाउन गर्नुहोला र अफलाइन भिडियोमा चाहिँ क्लिक गर्नुहोला। तपाईहरुले चाहिँ अफलाइन भएको बेलामा पनि टिकटक चलाउन सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यस्तो खालको इन्टरफेस खुल्नेछ र तपाईहरुले चाहिँ अफलाइनमा चाहिँ कतिवटा भिडियो हेर्न चाहनुहुन्छ हैन। तपाई चाहिँ कहीँ कतै यात्रामा हुनुहुन्छ र तपाईको नेट चलिरहेको छैन, तर तपाईले चाहिँ टिकटक चलाउनको लागि चाहिँ यो तरिका तपाईहरुलाई एकदमै हेल्पफुल हुनेछ। त्यसपछि तपाईहरुले चाहिँ कतिवटा भिडियो चाहिँ अफलाइनमा डाउनलोड गर्न चाहनुहुन्छ हैन। यदि 50वटा भिडियो हो भने चाहिँ 50मा क्लिक गर्नुहोला। यदि 100वटा भिडियो डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ 100वटा भिडियोमा क्लिक गर्नुहोला। र यो डाउनलोड गरेको भिडियो चाहिँ फाइलमा आउँदैन र टिकटकमै बस्छ। यो 150वटा भिडियो डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ 150वटामा क्लिक गर्नुहोला र 200वटा भिडियो चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ 200मा क्लिक गर्नुहोला। र त्यसपछि तपाईहरुले चाहिँ कतिवटा भिडियो डाउनलोड गर्न चाहनुहुन्छ हैन, त्यो अनुसार त्यसमा क्लिक गर्नुहोला हैन। 100वटा हैन, 150, 200, कतिवटा भिडियो डाउनलोड गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोला। र त्यसपछि चाहिँ तपाईहरुले के गर्नुहोस् भन्दाखेरि डाउनलोडमा चाहिँ क्लिक गर्नुहोला है त। डाउनलोडमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ। र यो डाउनलोड गर्ने बेलामा चाहिँ तपाईको नेट चाहिन्छ हैन, इन्टरनेट चाहिन्छ। यो डाउनलोडलाई चाहिँ कम्प्लिट हुन दिनुहोस्। त्यसपछि चाहिँ तपाईहरुले चाहिँ कम्प्लिट भइसकेपछि चाहिँ केही समय वेट गर्नुहोला। कम्प्लिट भइसकेपछि चाहिँ तपाईहरुले चाहिँ के गर्नुहोस् भन्दाखेरि नेटलाई चाहिँ बन्द गर्नुहोला र टिकटकलाई चाहिँ फेरिबाट ओपन गर्नुहोला एपलाई चाहिँ। र त्यसपछि तपाईहरुले इन्टरनेट बिना पनि तपाईहरुले यसरी नेट चलाउन सक्नुहुन्छ। र यस्तै सम्बन्धित जानकारीको लागि हामीलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि यति नै। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।